सिंहदरबारमा प्रवेश गर्न खोज्ने कुलमानका समर्थकहरू पक्राउ। कुलमान लक्षित ओलीको टिप्पणी, नियुक्तिको भोलिपल्ट चिम ल्याएर लोडसेडिङ अन्त्य भएको हो र? मेयर बालेन शाहको अभिव्यक्तिप्रति कडा प्रतिक्रिया, युवा संघले कारबाहीको माग गरे। ओलीजी र म गोलघरमा सँगै बसेका हौँ, सम्बन्ध अझै राम्रोसँग अगाडि बढ्छ, शेरबहादुर देउवा। अहिलेसम्म न कुलमानले बर्खास्तीको चिठी पाए न हितेन्द्रले नियुक्तिको पत्र। बालुवाटारमा सत्ता साझेदार दलको बैठक, के के विषयमा हुँदैछ त छलफल? कुलमान बर्खास्तीबारे प्रधानमन्त्री ओलीले भने तिललाई पहाड नबनाऊ। कोटेश्वरमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत र पत्रकारसहित 3 जना विरुद्ध मुद्दा दर्ता। कुलमान घिसिङलाई हटाएको विरोधमा सिंहदरबार अगाडि प्रदर्शन, 12 जना पक्राउ, यस्तो देखियो हंगामा। कुलमान प्रकरणमा दुई महामन्त्रीको विरोधलाई निस्तेज पार्ने देउवाको यस्तो अभिव्यक्ति। कुलमान बर्खास्तीबारे ओलीले तिललाई पहाड बनाइदिएछ, केही अर्थ छैन भन्दै दिए चेतावनी। बालेनको टुकुचामा गाड्छु अभिव्यक्तिप्रति युवा संघ मदिराको सनकमा लेख्नेलाई कारबाही हुनुपर्दछ। बालेनले मदिरा सेवन गरेर आपत्तिजनक स्ट्याटस लेखेको भन्दै अनुसन्धानको दायरामा ल्याउन राष्ट्रिय युवा संघको माग। ऊर्जा मन्त्रीको विरोध गर्दै सिंहदरबार गेटमा प्रदर्शन गर्नेहरू पक्राउ परे। कुलमानलाई पदमुक्त गरेको बारे काङ्ग्रेसले जवाब दिनुपर्छ। डिला सङ्ग्रौला बालुवाटारमा सत्तारूढ गठबन्धन दलको बैठक सुरु, के के विषयमा हुँदैछ त छलफल? र कुलमानलाई हटाएको भोलिपल्ट देउवा ओलीजी र म जेलबाटै साथी हौँ, मेरो पुरा साथ छ ओलीलाई। प्रधानमन्त्री ओलीले सत्ता सहयात्री देउवालाई सम्बोधन गर्दै भने विपक्षी दलका नेता। गिरिजालाई सम्झिँदै देउवाले भने राजाले मलाई थुनेको बेला भेट्न आउनु भएको थियो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट देशदेखि या विदेशबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। समाचार सुरु गर्न चाहन्छौँ ऊर्जा मन्त्रीको विरोध गर्दै सिंहदरबार प्रवेश गर्ने प्रदर्शनकारीहरू पक्राउ। ऊर्जा मन्त्री दीपक खड्काको विरोध गर्दै सिंहदरबार गेटमा प्रदर्शन गर्ने पक्राउ परेका छन्। प्रहरीले धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतको झण्डै एक दर्जन कार्यकर्ताहरू पक्राउ गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर उक्त पदमा हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको थियो। यो निर्णयलाई लिएर सत्तारूढ नेपाली काङ्ग्रेसकी कतिपय मन्त्री र नेताहरूले समेत विरोध गरेका छन् भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रपा सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतले विरोध गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएकोमा आपत्ति जनाएका छन्। मंगलबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै झाले कुलमान हटाएकोमा समितिको धारणा के हो भन्दै प्रश्न गरे। कुलमान हटाएकोमा हाम्रो धारणा चाहियो, राम्रो मान्छे निकाली छान्नुभयो, हाम्रो भए पुग्ने, अब बाँकी रहेको बक्यौदा हो, कसरी उठाउँछ उनले प्रश्न गरे। उनले बाँकी बक्यौदामा छलफल गरी निर्णय गर्नुपर्ने बताए। मेरो माग छ आजै नै तोकियोस्, बक्यौदा छलफल कहिले गर्ने त्यो निर्णय गर्नु पर्यो, आजै पनि विविधमा गर्न सक्छौँ उनले भने। यस्तै बैठकमा राजसभा सांसद हरि ढकालले कानुन कुलमान माथिको डण्डा सरकारको कायरताभित्रको दम्ब रहेको बताएका छन्। बक्यौताको विषय समितिमा पटक पटक उठ्दा पनि निर्णय हुन सकेन, मुद्दा उठाउन कर्मकाण्डी बोकेर बैठक गरेर मात्र हुँदैन उनले बताएका छन्। यस्तै सत्तारूढ दल नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाल काठमाडौँ महानगर कमिटिले मेयर बालेन्द्र शाह बालेनको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै कानुनी कटघरामा कारबाहीको माग गरेको छ। संघका अध्यक्ष दिपेश सुधाकरद्वारा जारी विज्ञप्तिमा मेयर बालेनले मदिराको सनकमा सामाजिक सञ्जालमा टुकुचामा गाड्छु भन्ने आपत्तिजनक अभिव्यक्ति दिएको आरोप लगाएको छ। युवा संघ बालेनले आफ्नो कमजोरीको कारणले कर्मचारीको तलब रोकिएको विषयले अतिरञ्जित गरी टुकुचामा गाड्छु भन्ने अभिव्यक्ति दिएको आरोप लगाउँदै भनेका छन्। आफ्नो पदीय जिम्मेवारी भुलेर पब र क्लबहरूमा रमाउँदै यस्तो लोकप्रियता खोज्ने यस्ता अभिव्यक्ति नदिन पनि हामी सचेत गराउँछौँ। संघले मेयर बालेनको अभिव्यक्तिले समाजलाई भड्काउने काम गरेको भन्दै तत्काल कानुनी कटघरामा उभ्याउन माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, कहिले सिंहदरबारमा आगो लगाउँछु, कहिले टुकुचामा गाड्छु भन्ने अभिव्यक्ति दिनु गैर जिम्मेवारीपूर्ण हो। मेयरलाई कानुनी कटघरामा उभ्याउनका लागि सरकारवाला निकायसँग जोरदार माग गर्दछु। युवा संघले बालेनलाई कानुनी कटघरामा दायरामा ल्याएर अनुसन्धान गर्नुपर्ने माग गर्दै सम्बन्धित निकायलाई जोरदार दबाब दिने चेतावनी दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङको बर्खास्तीलाई लक्षित गर्दै केही व्यक्तिले तिललाई पहाड बनाइरहेको आरोप लगाएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा उपप्रधान एवं सुजाता कोइरालाद्वारा लिखित पुस्तक म र मेरो सानो बुवाको आत्मकथाको लोकार्पण सम्बोधन गर्दै उनले तिललाई पहाड बनाउन थालेको र यसको अर्थ नभएको बताएका हुन्। उनले इस्यु पायो भने हिसाबले केही समूहले विरोध सुरु गरिसकेको आरोप लगाए। आफूले डाइलोजी नभएर देशप्रतिको निष्ठा हेर्ने गरेको र देश सधैँको लागि साझा भएको उनले भनाइराखेका छन्। उनले आफूले देश र जनताको हितका लागि इमान्दारिताका साथ काम गरिरहेको दावी गर्दै मैले आइडियोलोजी त्यति धेरै हेर्दिन, देशप्रतिको निष्ठा हेर्छु। आइडियोलोजी आफ्नो आफ्नो हुन सक्छन्, देश साझा हो, तरिका सोचहरू फरक फरक हुन सक्छन्, तर गन्तव्य एउटै देश, प्रधानमन्त्री ओलीले भनेका छन्। तिलको पहाड बनाए छन्, त्यसैलाई समातेर खुब हल्ला खल्ला गर्ने चलन छ। अहिले पनि केही सानो समूह त्यान्द्रो विषय पाएको जस्तो लाग्यो, केही मानिसलाई उफ्रिरहेका कुदिरहेका छन्। इस्यु भेटियो भने हिजोदेखि वक्तव्यबाजी सुरु भएको छ, त्यही त्यान्द्रोलाई नाग बनाउनु पर्छ भनेर कुदेका छन्, केही अर्थ छैन उनले बताए। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेको व्यक्तिलाई सरुवा गरेर अवकाश प्राप्त भइसकेको व्यक्तिलाई नियुक्ति गरेको होइन भन्दै प्रश्न गरेका छन्। उनले पहिला 4 वर्षमा कति उज्यालो आएको थियो र पछिल्लो पटक नियुक्ति गर्ने बेलामा उज्यालो आएको हो भन्ने प्रश्न गरे। वर्षौं लगाएर गरेको मेहनतको जादु चमत्कार भनेर प्रचार नगर्न पनि उनले चेतावनी दिए। एकजना मित्रले मैले स्ट्याटस पढेको थिएँ, त्यहाँबाट अवकाश प्राप्त भइसकेको मान्छेलाई त्यहीँबाट हुर्किएर आएको, त्यहीँ कुनै बाहिरबाट खोजेर ल्याएको होइन, त्यहीँको क्यालेन्डरलाई नियुक्त दिएको छ, क्यान्डिडेट त्यहीँको हो, बाहिरबाट कतैबाट खोजेर ल्याएको होइन, त्यस्तो मान्छे निष्कासन गर्नुभयो, अर्को ठाउँमा निकममा बनाएर सरुवा भनेर राखिदिनु भयो। प्रधानमन्त्री ओलीले भने रिटायर्ड मान्छेलाई ल्याएर राखिदिनु भयो, उहाँले उज्यालो ल्याउनु भयो भनेर व्याख्या गर्नुभयो। अघिल्लो 4 वर्षको कार्यकाल पुरै त्यही काम गर्नुभएको हो, त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै आगो बोकेर आउनुभयो, बिजुली चिम ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि वर्षौं लगाएर जे काम गरिरहेको हुन्छ त्यसलाई जादु चमत्कारको रूपमा व्याख्या गर्ने उनले चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले पूर्वराजा शाहप्रति लक्षित गर्दै एउटा व्यक्तिलाई मानेर एउटा संस्था र एउटा व्यक्तिका खानदानमा मानेर हिँड्ने सामन्ती चिन्तन अबको युगमा जान नसक्ने जिकिर गरेका छन्। लोकतन्त्रको दुनियाँमा सबैभन्दा राम्रो प्रणाली भनेको दावी गर्दै अझै यसलाई परिष्कृत गर्दै अगाडि बढ्ने उनले बताएका छन्। एकजना मात्रै जहिले पनि हुन नसक्ने उनले बताएका छन्। त्यस्तै सत्तारूढ दलहरूको बैठक सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको बैठकमा पछिल्लो घटनाक्रममा सत्ता सञ्चालन लगायतका विषयमा छलफल हुने जनाइएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्नति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, लोकतान्त्रिक समाजवादी पार्टी अध्यक्ष महन्त ठाकुर लगायतका सहभागी छन्। कुलमान घिसिङलाई सोमबार सरकारले नेपाल विद्युत प्राधिकरणबाट बर्खास्त गरेपछि मंगलबार सत्ता साझा दलहरूको बैठक बसेको छ। कुलमानलाई हटाउने सरकारको निर्णयको कतिपय सत्तापक्षकी नेताले चर्को विरोध गरिरहेको बेला बैठकलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। उता माओवादी केन्द्रका सांसद तथा पूर्व मन्त्री जनार्दन शर्मा प्रभाकरले सरकारले कुलमानलाई हटाएर ठूलो गल्ती गरेको भन्दै भोलि पश्चाताप गर्नुपर्ने बताएका छन्। मंगलबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा नेता शर्माले भने विद्युत प्राधिकरणको एमडीलाई सरकारले हिजो हटाएछ, हटाएपछि के के आरोप लगायो होला भनेर हेरेको उसले कुलमानले काम गर्न नसकेको भन्ने आरोप रहेछ। उनले सरकारको आरोप कसैले पनि नपत्याउने बताए। यो आरोप कसैले पत्याउँदैन मन्त्रीज्यू, यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु दुःखद हो। यो निर्णय सरकारले सच्याओस् आग्रह छ। निर्णय सच्याउन आग्रह गर्दै शर्माले भने मैले बजारबाट त्यति बेला योग्यता मध्येबाट कुलमानलाई नियुक्त गरेको थिएँ, परिणामले त्यो पुष्टि पनि भयो, त्यसैले सरकारले ठूलो गल्ती गर्यो, भोलि पश्चाताप हुनेछ उनले जिक्र गरेका छन्। कुलमान घिसिङको बर्खास्तीको विषयलाई लिएर संसदको सार्वजनिक लेखा समितिमा संसदीय अभ्यासको अनौठो घटना भएको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको जनाइएको छ। निर्णयमाथि विपक्षी दलका सांसदले लेखा समितिको बैठकमा बोल्न खोज्दा सत्ता पक्षका सांसदले अवरोध गरेका छन्। सभापति ऋषिकेश पोखरेलले बैठक सुरु गर्ने बित्तिकै प्रमुख प्रतिपक्षी दलका सांसद अनमलाल मोदीले समसामयिक विषयमा बोल्न पाउनुपर्ने भन्दै समय माग गरे। मोदीले समय मागे पनि सभापति पोखरेलले विषयमा बोल्न समय पाएकै बेला आफ्नो धारणा राख्न भने कुलमानलाई जसरी पनि कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्ने पोखरेलले मोदीलाई समय दिन इन्कार गरे। सभापतिकै सत्तारूढ दलका सांसदले नै आफै आफू सभापति भए जसरी मोदी सहितका सांसदलाई पछि बोल्न भने धेरैजना एकैपटक बोल्दा समितिमा होल्लाखल्ला परिणत भयो। एमालेका सांसद गोकुल बास्कोटा, तारा लामा तामाङ, कांग्रेसका रामकृष्ण यादव, मन्जु खाँड र मोहन बस्नेतले सभापति पोखरेलको पक्ष लिँदै बोल्न नदिने अडानका साथ दिए। तर मोदीले सार्वजनिक महत्त्वको विषयमा धारणा राख्न पाउनुपर्छ माग जारी राखेपछि सभापति पोखरेल उनीबीच भनाभन भयो। माओवादीका सांसद मोदी राजन दाहालसँग सभापति पोखरेल पहिलेदेखि नै इरिटेट हुँदै आएको छन्। बोल्न पाउनुपर्ने भन्ने मोदीको अडानमा राजसभाका सांसदहरू मनिष झा र हरिधन ढकालले साथ दिए। सत्तापक्षका सांसद बोल्न रोक्न एकै पटक बोलेपछि सांसद ढकालले समिति कसले चलाएको व्यङ्ग्य गरे। ढकालले एमालेका सांसद लामाले हामी मात्र हेर्न मात्र आएको हो भन्दै प्रतिपक्ष गरे। राजसभा सांसद ढकाल र झाले आफूहरूले सभापतिको सोधेको सबै सवाल जवाफमा नउत्रन भन्ने मंगलबारको बैठकमा भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल र सचिव केशव कुमार शर्मा उपस्थिति। बाढीले बगाएको बीपी राजमार्ग, हुलाकी राजमार्गको विषयमा छलफल गर्ने एजेन्डा रहेको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो र नेपाली कांग्रेसको पूर्ण समर्थन रहेको बताएका छन्। कांग्रेस एमालेको सम्बन्धमा केही आशंका पैदा भएको चर्चा परिचर्चा चलिरहेको बेलामा देउवाले ओलीलाई आफ्नो र कांग्रेसको पूर्ण समर्थन रहेको दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित सुजाता कोइरालाको आत्मकथा म र मेरो सानो बुवा नामक किताब विमोचन कार्यक्रममा सभापति देउवाले ओली र आफू जेल बस्दा गोलघरमा सँगै सबै बसेको साथी समेत भएको बताउँदै उनले भने, प्रधानमन्त्री ओलीजीलाई म र कांग्रेसको पूर्ण समर्थन छ। उहाँ र म जेल बस्दा गोलघरमा सँगै बसेका हौँ। उनले ओलीले पनि सहयोग गर्ने विश्वास आफूलाई रहेको दावी गरे। सोमबार मात्रै ओली नेतृत्वको कांग्रेस समेतको सहभागी सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर त्यो पदमा हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेपछि कांग्रेस महामन्त्री द्वयले सरकारको निर्णयको विरोध गरेको बेला देउवाको महत्त्वपूर्ण भनाइ आएपछि उनीहरू हच्किनु पर्ने अवस्था आएको छ।